छोरी मान्छेको अगाडि म रुदिनँ, कतै विश्व दाइकोमा भन्नुभयो त्यो हो है।
मैले भने
छोरी मान्छेको अगाडि खासै मासु झार्दिनँ अथवा कसैको अगाडि मासु झार्दिनँ, जस्तै केही अभिव्यक्ति थियो है।
अँ हो हो अँ म बढी इमोसनल चाहिँ हो फेरि रियल लाइफमा चाहिँ म सबैभन्दा बढी इमोसनल मान्छे हो।
रुनुहुन्छ।
म प्रायः रोइरहेको हुन्छु, उसलाई त्यो पनि थाहा छ एउटा सेटमा होइन, म आँखाबाट आँसु झरिसक्यो लास्टै। मलाई चाहिँ चित्त कतिखेर दुख्छ भन्दाखेरि नि डिसरेस्पेक्ट गर्दाखेरि कि अरू बेला त म बरु साथीको लागि ज्यानै दिन्छु होइन, घर परिवारको लागि जे पनि गर्न सक्छु होइन, म अरू रोएको पनि हेर्न सक्दिनँ, तर आफूलाई चाहिँ एकदम रुन मन लाग्छ होइन। अब नरुम, अब आँसु आउँछ
रोएपछि आउँछ स्वाभाविक हो भने होइन र।
होइन। अहिले बोल्दा बोल्दै कस्तो भयो क्या, अनि त्यही भएर भने।
कहिले जस्तै तपाईँले अघि भन्नुभयो भने मजाक मजाकमा भन्नु होला, तर म चाहिँ सिरियस लिने बानी छ।
हजुर भन्नु।
जुन बाहिरी आवरण हेरेर हामीलाई जज गर्छ क्या, लाइक ट्याग दिइन्छ, यस्तो खाले केटा होला अथवा मिडियामा लागेको छ यस्तो खाले केटी होला, जज गर्छ नि।
जजमेन्टल यो सोसाइटी नै हो।
त्यो जज गर्नेहरूलाई के भन्न चाहनुहुन्छ अथवा कसरी हेर्नुहुन्छ जज गर्ने मान्छेहरूलाई चाहिँ?
तिमी भनिदेऊ न, यसको उत्तर तिमीसँग छ। जजमेन्टललाई never judge a book by its cover भन्छन् नि, त्यही हो क्या। तपाईँले बाहिरबाट आवरण हेरेर तपाईँको सङ्घर्ष के छ मैले पत्ता लगाउन सक्दिनँ, तपाईँका दुःख के छन् मलाई थाहा हुँदैन, तपाईँ जिन्दगी आफ्नै जिन्दगी आफ्नै भागदौडमा व्यस्त भइरहनुहुन्छ होइन। अब अरूले के गर्छन् के सोच्छन् भनेर सोचेर हुँदैन क्या, त्यसरी नसोचौँ पनि। अरूले जेसुकै सोचुन् तपाईँलाई, एक दिन मरेरै जाने जिन्दगी हो होइन। आफ्नो कर्म गर्ने हो, तपाईँ आफू कसरी खुसी हुनुहुन्छ त्यसरी खुसी हुनुहोस्। अरूले मलाई त जे कुराले पनि खुसी मिल्छ।
के कुराले खुसी मिल्छ यहाँलाई?
आज तपाईँसँग आएको छु, यही खुसी हो मेरो लागि। आज दियालाई भेटेँ, यही खुसी हो मेरो। के थाहा भोलि भेट्छु कि भेट्दिनँ होइन त। हाम्रो आज 2 वर्ष हो कि 1.5 वर्षपछि भेट भइरहेछ। जति बेला जोसँग भेट हुन्छ त्यहीसँग खुसी हुने क्या। खुसी खोजेर पाइँदैन, आफैभित्र हुन्छ भने यही हो।
सम्बन्ध किन टुट्छ?
अन्डरस्ट्यान्डिङ नभएर, अन्डरस्ट्यान्डिङ ट्रस्ट नभएर।
माया महसुस हो, माया महसुस हो, माया
हजुर, महसुस हो। माया, माया भ्रम हो,
भ्रम है। किन
ठुलो भ्रम हो।
किन यो सबैको आफ्नो भोगाइ है, फेरि सबैजनाले
माया भन्ने एउटा वर्ड के निकै राम्रो वर्ड हो कि होइन। यो वर्डलाई बुझिसकेपछि चाहिँ हुन्छ नि सबै कुराहरू राम्रो लाग्न थाल्छ। तर जब त्यो कुराबाट बाहिर आइन्छ नि त्यसपछि बल्ल रियल देखिन्छ कि हाम्रो समाज कस्तो छ के छ होइन। रियल माया भनेको चाहिँ आफ्नो फ्यामिलीको मात्रै हो, त्योभन्दा बाहिरको माया भनेको सबै झुट नै हो, देखावटी, स्वार्थी, सबै स्वार्थी नै हो।
देखावटी स्वार्थी। त्यो मान्छेले यो शब्दलाई स्वार्थी भन्न सक्छ जसले मायामा धेरैचोटि टुटेको हुन्छ होइन। त्यो मान्छे जसले मायालाई बारम्बार विश्वास गर्छ अनि फेरि फेरि पनि मायामा टुट्छ क्या, त्यस्तो केही छ? यता कता क्लिप त मैले देखा हो, झुट बोल्दैन, तर मैले हेरेको छैन टु बी अनेस्ट। मैले किन्तु हेरिसकेपछि अब के सोध्ने भन्ने हुन्छ क्या मलाई चाहिँ। अनि मैले जति पनि आएको थियो म स्किप गरिदिन्थेँ। विश्व दाइकोमा बोल्नुभएको रहेछ दुई चारवटा केही कुराहरू, त्यो त्यहाँ इन्ड भएको छैन क्या, तपाईँले सुरुवात मात्र गरिदिनु भएको रहेछ। बट के भएको हो कुरा क्लियर भयो भने यहाँ जस्तै माफी पनि तपाईँको शुभचिन्तक हो नि त, मलाई बुझ्न रहर लागिरहेको थियो के चाहिँ भएको रहेछ लाइफमा अथवा के रहेछ त, यतिकै त कोही बोल्दैन नि त होइन। सो त्यही भएर मिल्छ भने गाह्रो हुन्छ भने चाहिँ सरी म कुरा चेन्ज गर्छु, तर मिल्छ भने भन्दा केही फरक नपर्ला। बिचमा पर्दा ल्याउँ है केटा, कालो पर्दा ल्या,
किन हामी दुईजना मात्रै सुन्छौँ भनेर बोल।
होइन हेर्न थाल्यो नि त नि एक्लै अर्कालाई, त्यही भएर।
के भएको भन्दा पनि अब
के भएको थियो?
केही नै भएको थिएन त्यस्तो, म्युचुअल अन्डरस्ट्यान्डिङमै ब्रेकअप भएको भनौँ न। सबैजनाले डिभोर्स भएको हो र भन्नुभएको रहेछ, मेरो बिहे नै भएको छैन है एक्चुअलमा, तर ब्रेकअप चाहिँ भएको।
रिजन के थियो? कता पैसाको नि कता कता कुरा आइरहेको थियो होइन?
पैसाको कुरा यस्तोमा हो, पैसा भन्ने कुरा चाहिँ उसको फ्यामिलीले हेरेको हो भनौँ न होइन। अब सबै कुरा पैसा पैसा भन्ने पनि त हुँदैन। मैले उसको फ्यामिलीमा गएर मैले पैसा नै लिएर जाने पनि त होइन नि त होइन। मेरो संस्कार, मैले के सिकेको छु त्यो सबै लिएर जाने हो। सो मैले चाहिँ त्यो सोच्थेँ, तर त्यस्तो हुँदैन रहेछ रियल लाइफमा। रियल लाइफमा पैसा नै ठुलो रहेछ, पैसा जरुरी रहेछ।
पैसा जरुरत रहेछ।
त्यसपछि चाहिँ मैले जसरी भए पनि पैसा कमाउनु छ, मलाई जसरी पनि धनी नै भन्नु छ कि अरू बुवा मम्मीले कमाएको पैसा होइन कि आफै गर्नु छ।
आफै कमाउनु छ भन्ने कुरा चाहिँ मेरो मनमा आएको।
अब को हुनुहुन्थ्यो त्यतातिर नजाउँ, बट कुनै सम्बन्ध भन्दा नि अब आफ्नै सम्बन्धको कुरा गरौँ न, किन कुनै गर्नु होइन, के के कुराले चाहिँ टुट्दो रहेछ त, के के कुरा जरुरी रहेछ जो सम्बन्ध टिक्नको लागि अथवा माया भन्ने चिज पाउनको लागि चाहिँ?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि कुनै पनि रिलेसन टिकाउनुको लागि अन्डरस्ट्यान्डिङ हुनुपर्छ फर्स्टमा होइन। दुवैजनाले एकले अर्कालाई बुझेन भने त्यो रिलेसन नै टिक्दैन क्या होइन। मेन फर्स्ट कुरा चाहिँ एकले अर्कालाई बुझ्न जरुरी छ होइन। त्यसपछि आयो ट्रस्ट। रिलेसनमा ट्रस्ट भएन भने पनि त्यो रिलेसन टिक्दैन, किनभने अब दुईजना छ होइन, उनीहरूलाई एक अर्कामा ट्रस्ट छैन, बाहिर कता गएको छ, आउँदा बित्तिकै त कहाँ गएको, कोसँग भेटेर आएको, के गरेको, के गरेर आएको टाइपको क्वेसनहरू आउनु थाल्यो भने होइन, दुवैजनामा एउटा केटीले मात्रै भनेको पनि होइन, केटाले मात्रै भनेको पनि होइन, त्यस्तो खालको क्वेसन आउनु थाल्यो भने पनि रिलेसन टिक्दैन। अन्डरस्ट्यान्डिङ र ट्रस्ट भयो भने चाहिँ माया चाहिँ रिलेसनमा आफै आउँछ जस्तो लाग्छ मलाई।
पैसा, कास्ट अनि पास्टले कतिको म्याटर गर्छ मायालाई?
पैसा, कास्ट
तपाईँको सिनारीमा है, अनि पास्टले कतिको म्याटर गर्छ कुनै पनि रिलेसन टिक्न र अथवा छुट्नलाई चाहिँ?
अब पैसा, कास्ट र के भन्नुभयो?
पास्ट,
पास्ट, यो कुराहरूमा चाहिँ आफ्नो पार्टनर कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ।
तपाईँको केसमा चाहिँ के भएको थियो?
मेरो केसमा सबै भन्नु र
भन न, म सुन्न चाहन्छु।
मैले विश्वदाईकोमा पनि भनेको थिएँ होइन, पैसा र कास्टले गर्दाखेरि नै हाम्रो रिलेसन टुटेको हो। पास्ट त त्यस्तो खासै केही नै थिएन,
सो पैसा अनि कास्ट, पैसा भन्दा नि कास्टले म्याटर गर्यो कि?
पैसा र कास्ट नै हो। मलाई चाहिँ कास्टभन्दा नि पैसाले म्याटर गर्यो जस्तो लाग्छ।
ओके, मायाले मन हेर्छ भन्थ्यो, होइन रहेछ, पैसा हेर्दो रहेछ। कति कमाउँछ उसमा डिपेन्ड भयो, तसँग कति पैसा छमा डिपेन्ड भयो माया।
हजुर, त्यस्तै फ्यामिली ब्याकग्राउन्डहरू हेरियो भनौँ न।
ओके, धेरै म तपाईँ धेरै फेरि आउँछु। के छ
हजुर,
माया के हो?
माया खै मलाई थाहा छैन। माया नपाएको मान्छेलाई के थाहा हुन्छ माया के भन्नु।
अघि त खोइ कसको नाम लिँदै हुनुहुन्थ्यो माया भन्ने बित्तिकै। मलाई याद हुन्छ।
मलाई आज हाँस्नु मन छैन, सिरियस हुन मन छ साँच्ची।
ओके, सिरियसै भइदियो। बाल्यकाल कस्तो थियो?
बाल्यकाल त एकदम रमाइलो थियो, जिन्दगी सर्लाहीमा बित्यो। के भन्छ त्यसलाई, सङ्घर्ष त होइन, कर्म त काठमाडौँमै हो, तर त्यो बाल्यकाल चाहिँ के सर्लाहीमै बित्यो।
सङ्घर्ष अथवा कर्म?
सर्लाहीमा होस्टेलमा बसेर पढियो लेखियो, त्यसपछि पास गरियो, त्यसपछि आएर सङ्घर्षको लागि काठमाडौँ छिरियो।
सङ्घर्ष के पऱ्यो काठमाडौँ छिर्नको लागि अथवा काठमाडौँमा टिक्नको लागि के कस्ता सङ्घर्ष गर्नु
त्यस्तो केही छैन मेरो सङ्घर्षै केही छैन। अब म पढाउँथेँ है, अनि त्यसपछि आएर साथीसँग मिलेर त्यसपछि कोचिङ सेन्टर खोलियो, त्यसपछि आएर कलेज किनियो, अनि स्कुल चलाइयो, यत्तिकै हो सङ्घर्ष। खै मेरो त सङ्घर्ष भने मलाई नै थाहा छैन।
है?
त्यस्तो सङ्घर्ष भनेको मलाई अहिलेसम्म फिलै भएको छैन। अब चाहिँ गर्दैछु कि सङ्घर्ष जस्तो लागिरहेछ।
तपाईँले अघि नै तपाईँले भन्नुभएको थियो धेरै हाँस्ने मान्छे भित्र धेरै हुन्छ,
धेरै पीडा हुन्छ।
पीडा सङ्घर्ष नभएको मान्छेमा पीडा के भयो होला?
होइन, हुन्छ नि, आफ्नै पीडा हुन्छ नि।
जस्तै के छ
सङ्घर्ष भनेको पैसै पैसा हुने मान्छेसँग पनि सङ्घर्ष छैन भन्ने कुरा हुँदैन नि त।
सुनौ न त पीडा
उनीहरूका होइन, म अहिले पीडा सुनाउन सक्दिनँ, म सक्दिनँ क्या, कसम भनेको म सक्दै सक्दिनँ त्यस्ता कुराहरू नसोध्नु मलाई।
सुन्नुहोस् न, तपाईँ आएर बस्नु न, न हाँस्न चाहनुहुन्छ न पीडा सुनाउन चाहनुहुन्छ यार।
होइन, म त्यस्तो पीडै सुनाउन सक्दिनँ कि मेरो त्यस्तो।
ल छोरी बुहारीको क्यारेक्टर गरिदिनुहोस् एउटा, होइन?
भन्नु न, अरू कुराहरू सोध्नु न।
के छ त?
सङ्घर्ष केही छैन अनि के सङ्घर्ष भन्नु र? अब यो कलाकारिताको लागि सङ्घर्ष भएर यसलाई पनि के सङ्घर्ष भन्नु होइन? अब मलाई यो रञ्जित पोडकास्ट जस्तै एउटा खोल्नु छ, अब त्यसलाई के सङ्घर्ष भन्नु, त्यो भइहाल्छ होइन।
स्टाफ चाहिँ मलाई राख्नु है त,
तपाईँ मालिक हो यार मेरो, तपाईँ अन्नदाता हो मेरो के अरे। उहाँलाई सोध्नु न धेरै प्रश्न क्या, आज मैले अघि भने होइन, उहाँलाई चाहिँ धेरै प्रश्न सोध्नुहोस् क्या।
होइन? दुईजना आएपछि दुइटालाई सोध्नु।
मलाई अलिअलि बिचमा उहाँको लागि फिल्मको करियरको बारेमा सोध्नुहोस्, फिल्मको अफर आएको छ दुइटा, मलाई थाहा छ, तपाईँलाई भने होइन, यस्ता कुराहरू सोध्नुहोस् न। उहाँको लागि सोध्नुहोस् के, मलाई त
यस्तो गरौँ न, हामी दुइटाले तपाईँ सोध्नुहोस् पऱ्यो आज। सोध्नु, हामी दुइटाले तपाईँ सोध्नु पऱ्यो आज, प्लिज।
म सोधौँ।
रञ्जित सर, अनि हजुर बिहे कहिले गर्ने?
केटी पाएपछि।
केटी खोजिदिउँ?
यो प्रश्न हो?
अनि खोजिदिउँ भने प्रश्न भएन।
प्लिज ल हुन्छ।
केटी खोजिदिउँ, नत्र म्याच मेकिङ मैले बनाउँदैछु होइन, त्यसमा जोडाजोडी नै मिल्याउने हो। मेरो काम लमीको हो होइन, नत्र तपाईँलाई स्वागत छ।
आज हामी छोरी बुहारीभन्दा बाहिर जाँदैनौँ।
जाँदैनौँ?
अरू प्रमोसन पछि गरौँला होइन?
प्रमोसन होइन नि, तपाईँ त बिहेको कुरा आएको हो नि त, लमीमा भन्दा चाहिँ रियलमै बिहे खोजिदिउँला।
यस्तो तपाईँलाई यस्तो लाग्दैन? उहाँको कुरा काटेँ कि मैले, जन्म मृत्यु र विवाह माथिबाट लेखेर आएको हुन्छ है, कोही लमी चाहिँदैन क्या हामीलाई?
चाहिँदैन।
रञ्जित पोडकास्ट कहिलेदेखि यस्तो ह्युमर हुने हो? थाहा नै छैन यार, एकदम सिरियस पोडकास्ट हो त यो होइन।
तपाईँले जे यस्तो यस्तो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो गफगाफमै सकाइदिनु पर्ला आजको कुराकानी चाहिँ। सबैजना हामी चर्चाको पछि मात्रै हेर्दा रहेछौँ क्या, भाइरल चिज मात्रै हेर्दो याद हुँदो रहेछ क्या हामीलाई।
चर्चा
तर यति कति यस्ता एपिसोड छन् जुन 1500 2000मा अड्केका छन् होइन, जहाँ विशुद्ध लाइक त्यसलाई हुन्छ नि लाइफका कुरा भएको छ क्या होइन, अनि लाइक देशका कुरा भएको छ क्या यहाँनिर। त्यो तपाईँले हेर्नुभएको छैन, किन थाहा छ?
छैन, त्यो चलेकै छैन।
तपाईँलाई इन्ट्रेस्ट छैन त्यसमा तपाईँहरूलाई,
जे देखिन्छ त्यही बिकिन्छ भनेको कुरा यही हो कि।
त्यही नै हो। त्यसैले हामी सिरियस मात्रै कुरा गर्छौँ, रमाइलो पनि गर्छौँ।
गरौँ।
तर एउटै सोच्छौँ मलाई सज्जनलाई ल्याएर रमाउनु छ। हजुरलाई अलि अक्वर्ड लागिरहेको होला है?
छैन।
छैन है, उहाँको नेचर यस्तै हो, थाहा छ तपाईँलाई। त्यसैले सेकेन्डचोटि भेट्नुहुन्न क्या उहाँसँग, फर्स्टचोटिमै ठ्याक्क सकाइदिनु।
हाम्रो त कतिचोटि भेट भइसक्यो।
खै मैले भन्दिनँ त्यस्ता कुराहरू।
एकजनासँग मात्रै भेटेको गनेर बस्नु त अनि।
त्यो पनि हो,
अब हेर्नु है रञ्जित सर, छोरी बुहारीमा सुन्नु न, छोरी बुहारीमा 5-6 जना 10 जना कतिजना लगभग 35 जना छन् के अरे सबै गरेर होइन।
नामै अगाडिको छ।
सबैजनासँग भेट गर्नु पऱ्यो नि त, सबको हालखबर सोध्नु पऱ्यो, के छ कस्तो छ। फेरि एकजनाको मात्र मैले सोध्न थालेँ भने त म स्वार्थी हुन्छु नि, मलाई स्वार्थी भन्नै छैन कि, बुझ्यौ दिया?
त्यसै जिन्दगीमा कोही पनि प्ले बोय होइन, एकजनालाई मात्र माया गरेर नपुगोस्, धेरैलाई माया गरायो कि उनले चाहिँ।
जसको भाग्यमा एउटाको माया छैन नि, उसले सबैको माया पाउँछ अरे कि।